नमस्ते, आजको भिडियोमा माल्टा किचन हेल्परमा आउनुभएका एकजना ब्रदरसँगको कुराकानी हामीले हजुरहरूलाई यस भिडियोमा देखाउनेछौँ। उहाँको अनुभव र उहाँको कमाइ कस्तो कति हुन्छ र यहाँको बसाइ कस्तो रहेको छ, उहाँको सम्पूर्ण माल्टाको अनुभव जस्ताको तस्तै। हजुरलाई स्वागत छ हाम्रो वर्क इन युरोप युट्युब च्यानलमा।
नमस्कार, हजुरलाई पनि नमस्ते छ।
हजुर माल्टा बस्नुभएको कति भयो र कुन इयरमा आउनु भएको थियो तपाईँ?
म माल्टा बसेको 4 वर्ष क्लियर भयो। म आएको 2022मा आएको हो।
हजुर, लगभग 4 वर्ष बिताउनु भयो माल्टामा।
हजुर हजुर।
र हजुर अहिले के काम गरिरहनु भएको छ माल्टामा?
म अहिले किचन हेल्परमा काम गर्छु।
हजुर, कस्तो रहेको छ त अनुभव हजुरको?
अनुभव एकदम राम्रो भइरहेछ, जेस राम्रो छ।
कामहरू सिकिरहनु भएको छ र माल्टामा खुसी हुनुहुन्छ किचन लाइनको काम गर्दा?
हजुर, काम सिकेर। हजुर हजुर, माल्टामा एकदम खुसी छु म।
हजुर, अब जति पनि नयाँ साथीहरू आउनु खोजिरहनु भएको छ अहिलेको समयमा किचन लाइनको काममा, उहाँ साथीहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर। अब उहाँहरूलाई के भन्छु भने वास्तवमा त पहिला कुरो त अलिकति काम जानेरै आएको राम्रो होइन। काम जानेपछि काम पाउन पनि इजी हुन्छ होइन। काम नलेज भएन भने गाह्रो पनि हुन्छ। काम जानेर आयो भने सेलेरी पनि जस आफूलाई चित्त बुझ्दो पाइन्छ होइन, दिन्छ कम्पनीले होइन भन्ने म व्यक्त धारणा गर्छु।
हजुर, त्यसको लागि चाहिँ सिपमूलक तालिमहरू लिएर आउँदा राम्रो।
एकदम एकदम।
हजुर, अब जो कोही साथीहरू चाहिँ डाइरेक्ट एजेन्टको भर परेर चाहिँ केही पनि नसिकिकन किचन लाइनको काममा आउनुहुन्छ, किचन हेल्पर सकिन्छ, इजी हुन्छ भनेर आउनुहुन्छ, त्यस्तो साथीहरूलाई के भन्न चाहनुहुन्छ?
होइन, त्यसरी नआउनु होला, किनकि एजेन्टतर्फले चाहिँ आफूले पैसा कमाउनको लागि चाहिँ पैसा धेरै पे गर्नुपर्छ होइन। भिजा लगाइदिनु लगाइदिएला, तर यहाँ आएपछि तपाईँलाई दुःख हुन्छ होइन। न बस्नेको ठेगाना हुन्छ, न जागिरको ठेगाना हुन्छ, कामबाट पनि निकाल्न सक्छ।
कामबाट पनि निकाल्न सक्छ है।
अनि उनीहरूले त अब तपाईँको पैसाको लागि मात्र जे पनि गरे हुन्छ। यसमा चाहिँ आफू बी केयरफुल हुनुपर्छ मेरो भनाइबाट।
भनेपछि आफैले सचेत भएर आउँदा राम्रो।
आफैले सचेत भएर आएर बुझेर एकदम, अनि बुझेर आउँदा एकदम राम्रो हुन्छ।
हजुर, अनि अहिलेको समयमा लगभग 10-12 लाख रुपियाँ तिरेर आइरहेका छन् मान्छेहरू, के त्यो सही हो त?
हजुर, बिल्कुल यो गलत हो।
त्यसरी पैसा तिरेर आउनु? हजुर
10-12 लाख भनेको धेरै हाई पेमेन्ट हो।
हजुर
यो भनेको चाहिँ आफ्नो स्वार्थको लागि लिने उनीहरूले होइन। सक्नुहुन्छ भने अनलाइन भर्नुहोस्, अनलाइनबाट होइन, केही समय लाग्छ तर सही भिजा हुन्छ, ओरिजिनल हुन्छ, खासै कस्ट लाग्दैन।
हजुर हजुर।
अब एजेन्टको भर त तपाईँको 12-13 लाख, 13-14 लाख पनि लिन्छन् होइन। त्यो डिपेन्ड हुन्छ कस्तोको हातमा पर्ने भने, त्यही पनि त्यति उनीहरूको भर पर्दा नराम्रो, भर पर्दा एकदम नराम्रो, तपाईँलाई चाहिँ नराम्रो हुन्छ मेरो भनाइ।
सो अब आउने साथीहरूलाई चाहिँ अब के कति छ यहाँको कमाइ, बसाइ कस्तो हुन्छ त्यो पनि बताइदिनु।
यहाँको कमाइ मिनिमम अब तपाईँको होइन खर्च अब आफूले कसरी गर्ने र कति कमाइमा कसरी गर्ने भन्ने।
र किचन हेल्परमा चाहिँ अहिलेको समयमा कति बचाउन सकिन्छ? नर्मल नयाँ आउने साथीहरूले कति बचाउनु?
नयाँ साथीहरूले 1 लाख चाहिँ बचाउनुहुन्छ सायद होइन।
फुड एकोमोडेसन दुबईमा सबै कम्पनीले दिन्थ्यो, यहाँ कि त्यो सबै सम्भव छ त?
अब छैन, त्यो चाहिँ आफूले गर्ने हो सबै कुरो होइन। कम्पनीले दिने ओन्ली जागिर हो, जागिर चाहिँ आफूले गर्ने हो। त्यसैमा अनि सेलेरीमा सबै कुरो बाँडेर चाहन्छु नि 1 लाख रुपियाँ त बच्छ सायद।
किचन हेल्परमा आएर पनि त्यतिको करियर छ र पछिको ग्रोथको लागि के छ त?
वर्षको लागि अब तपाईँको कामको एक्सपिरियन्स हेर्दै जान्छ कम्पनीले होइन, सिप सिक्दै जानुहुन्छ, सेलेरी बढ्दै जान्छ, राम्रो हुन्छ पछिलाई। जस्ट सङ्घर्ष गर्नु पऱ्यो। बिगिनिङमा चाहिँ भने जस्तो पाइँदैन सबैले होइन। कति साथीहरूको गुनासो के हुन्छ भने सिप हुँदैन, खालि सेलेरी कति छ हुन्छ सर माल्टामा, नयाँले कति पाइन्छ सर भन्छ, 1 लाख 2 लाख 3 लाख कुराहरू त्यस्तो हुँदैन। बिगिनिङमा त केही नजानेको नबुझिकन कसैले दिँदैन। यहाँ आएर सङ्घर्ष गर्दै जाने हो। काम गर्न सजिलो हुँदैन होइन, काम गर्न धेरै गाह्रो हुन्छ। त्यसलाई खटेर आफूले समय दिन सकियो भने राम्रो हुन्छ, पछिको लागि धेरै राम्रो हुन्छ।
हजुर, त्यो नयाँ आउने साथीलाई चाहिँ अब गल्फ कन्ट्री जाँदा ठिक होला कि माल्टा आउँदा ठिक होला?
गल्फमा भन्दा राम्रै होला धेरै।
राम्रै हो, विशेष गरी सिप सिकेर आउनु पर्यो।
विशेष सिप सिकेर आउने मान्छेलाई राम्रो हुन्छ।
र किचन लाइनमा चाहिँ पछिको लागि पनि लङ टर्म गोलको हिसाबले, कार्ड पाउने हिसाबले पनि अन्य कन्ट्री जानलाई पनि राम्रो छ भन्छन्। यसको बारेमा के छ तपाईँको अनुभव?
यहाँबाट हजुर हो, तपाईँलाई यदि माल्टा तपाईँलाई भने जस्तो चित्त बुझेन भने भोलि तपाईँ यहाँको रेडिस्टर के अरे के भन्छ सरी, सेन्जेन कार्डले, यहाँको टिआरसी कार्डले पनि अरू ठाउँमा जान सक्नुहुन्छ, मुभ हुन सक्नुहुन्छ।
सेन्जेन।
तपाईँको ठाउँ ठाउँमा मान्छे छ भने युरोपभरिमा होइन, तपाईँ सेट हुन सक्नुहुन्छ। त्यो अप्सन पनि छ यहाँबाट।
हजुर, त्यही त, अब हामीले चाहिँ अहिलेको समयमा धेरै चाहिँ भाइ बहिनीहरू चाहिँ बिना अनुभव किचन लाइनको काम इजी हुन्छ, हामी सेफ बन्छौँ, स्टेवार्डिङ गरेर अथवा चाहिँ पटवास गरेर भए पनि हामी गर्छौँ भनेर चाहिँ कामै नजानिकन आइरहेको हामीले धेरै पाइरहेको छौँ र उहाँहरूले धेरै दुःख पनि पाउनु भएको छ।
हजुर। हजुर। हजुर।
र कन्ट्री छोडेर चाहिँ नेपाल पनि फर्केर जानुभएको छ है, कतिपय हामीले देखेको छौँ।
हजुर।
अब तपाईँ चाहिँ लाइभ काम गरिरहनु भएको छ, तपाईँले अब चाहिँ धेरै को वर्करहरू पनि देखिरहनु भएको होला, यसबारेमा चाहिँ के छ भनाइ?
हजुर। हजुर। यसमा त्यही हो, डिपेन्डै त्यही हुन्छ। कोही साथीहरू बिचरा, कोही साथीहरू भनौँ न नेपालबाट आउने साथीहरू स्टुडेन्ट गर्दा गर्दै होइन, बाबाआमाको दुःख बुझेर गरिबीको कारणले पनि आउन चाहनुहुन्छ। कोही काम गर्न खट्न नसक्ने स्थिति पनि हुन्छ, त्यसले पनि कोही नेपाल फर्कनुहुन्छ, कोही बिरामी भएर फर्कनुहुन्छ होइन। जस स्ट्रगल गर्ने मान्छेलाई भोलि आएन भविष्यको लागि नराम्रो छैन जस्तो मलाई लाग्छ।
हजुर, त्यो त्यस कारणले गर्दाखेरि चाहिँ नयाँ आउने साथीलाई किचन लाइनको कामहरू किचन हेल्परमा ठिक छ भन्न चाहनुहुन्छ?
हजुर। हजुर, एकदम।
तर अहिलेको समयमा चाहिँ अब स्किल पासदेखि लिएर प्री डिपार्चर कोर्स, यसले चाहिँ अलिकति चाहिँ इङ्ग्लिसका कोर्सहरू चाहिँ सुधार्नु पर्ने देखिएको छ।
हजुर। अब यसमा पहिला स्किल पासको लागु थियो, हामीले पनि गरियो होइन, त्यो गरियो।
हजुर,
अहिले चाहिँ स्किल पासको लागु छैन, लागु चाहिँ छैन होला जस्तो लाग्छ मलाई। त्यही पनि कसैले ल्याउन सक्छ, तर गरेर आएको राम्रो होइन।
किनकि पछि गएर सेफमा प्रमोसन भयो भने।
पछि प्रमोसन ल्यायो भने त्यो चाहिँ चाहिन्छ, तर तत्कालको लागि चाहिँ किचन हेल्परको लागि चाहिँ चाहिँदैन।
हजुर हजुर
पछि सेफमा यताउति तपाईँले अपर्च्युनिटी पाउनुहुन्छ चाहिँ, तपाईँले राम्रो काम गर्दा जानुभयो भने अपर्च्युनिटी पाउनुहुन्छ, त्यो बेला चाहिँ तपाईँलाई चाहिन्छ। त्यसको कारणले बनाएर आउँदा राम्रो।
हजुर। अनि बसोबास एकोमोडेसन यहाँको कस्तो छ त?
तपाईँको अब अकोमोडेसन हेरी हेरी हुन्छ होइन। अब राम्रोमा बस्नु भने राम्रै पैसा पे गर्नुपर्छ, ठिक ठिकै गर्ने, यहाँ कमाउन आयो यताउति गऱ्यो भने ठिकै छ। मिनिमम 200देखि माथि गर्नु, स्टार्टिङ 200 हुन्छ मेरो विचारमा होइन। कसै कसै साथी 150 160 पनि छ। अब त्यो पाउनु पऱ्यो भने जस्तो खोजेर पाइँदैन, नपाउँदाखेरि कोही एक्सपेन्सिभमा बस्नुपर्ने नि हुन्छ, चिपमा पाइयो भने आफूलाई राम्रो हो। डिपेन्ड त्यस्तै हुन्छ, हेरी हेरी हुन्छ।
जस्तै नर्मल स्यालेरी जस्तै कति हुन्छ 1000-1100मा?
1000 1100।
टोटल लिभिङ कस्ट कसरी हुन्छ, यो सेभिङ कतिसम्म हुन्छ त्यो चाहिँ फेरि बुझाइदिनु।
सेभिङ तपाईँको नर्मल स्यालेरी अब 8 घन्टाको तपाईँको होइन अब लाख 1100 समथिङ त हुन्छ अहिलेको हालखालमा। त्यसमा पनि अब ओभर टाइम सोभर टाइम गऱ्यो भने तपाईँले राम्रो कमाउनुहुन्छ। अनि यदि भएन भने तपाईँ 1000 1100 आयो भने त्यही हो, 200 तपाईँको रुम रेन्ट राख्नुहोस्, 100 खानुपर्छ, 400ले इनफ हुन्छ।
हजुर,
अनि लागि बच्छ 1 लाख रुपियाँ बच्न सक्छ।
बाँकी 600-700 रुपियाँ बच्न सक्छ। हजुर, हुन्छ। आज हामीलाई चाहिँ किचन लाइनको कामको लागि चाहिँ के कस्तो छ यहाँको अवसरहरू र च्यालेन्जेसहरू के कस्तो छ, बसोबासमा के कस्तो छ भनेर सम्पूर्ण जानकारी दिनुभयो।
हजुर
यो तपाईँले दिनुभएको जानकारी चाहिँ अब नयाँ आउने भाइ बहिनीलाई अथवा दाजुभाइ दिदीबहिनीहरूलाई एकदमै हेल्पफुल हुनेछ।
हजुर,
हस् त, हजुरको समयको लागि धेरै धेरै धन्यवाद। आगामी दिनहरूमा फेरि पनि हामी तपाईँलाई सम्झनेछौँ है।
हुन्छ, हस्, हजुरलाई पनि धन्यवाद। मैले जाने कुरो बताएको है, केही गल्ती भए माफ पाउला।
हस्, धन्यवाद।
धन्यवाद।